हेलो नमस्ते, सेवा मुन्ना। अनि म यहाँ सन्चै छु, तपाईँहरू पनि सन्चै आरामै हुनुहुन्छ होला। र आज चाहिँ म बेलुकीको टाइममा यहाँ साथीहरूसँग यसो हाम्रो दाइहरूसँग भनौँ न यसो इभिनिङ वाक जाँदैछु। अब इभिनिङ वाक चाहिँ हामी यो माथिको डाँडा, माथि डाँडा छ नि, यो घरहरूभन्दा उता माथि डाँडामा, त्यो डाँडातिर हामी चाहिँ जाँदैछौँ। र त्यहाँसम्मको भिडियो यसो बनाएर यसो सम्भव भयो भने लिएर आउनेछु, होइन भने अब हेरौँ के कस्तो हुन्छ होइन। त्यहाँसम्मको भिडियो चाहिँ ल्याउने कोसिस गर्दैछु। इभिनिङ वाक जाँदै अहिले ठ्याक्कै 4:30 भएको छ बेलुकीको, र 4:30 बजीको टाइममा हाम्रो चाहिँ सुरु भएको छ र हामी जाँदैछौँ। र त्यहाँ कहाँसम्मको यात्रा हुन्छ यहाँदेखि चाहिँ स्पष्ट देखिँदो रहेछ त्यो माथि डाँडातिर, त्यतातिर गएर हामी घुमेर आउनेछौँ। सम्भव भएसम्म भिडियो पनि लिएर आउनेछु है त, हेर्दै गर्नुहोला मेरो भिडियोलाई। र विशेष गरेर मैले यो भिडियो यसरी निरन्तरता दिनुको कारण चाहिँ मेरो भिडियो चाहिँ मेरो च्यानल चाहिँ मोनिटाइज भएको छ र मोनिटाइज भएको कारणले अलिकति मलाई उत्सुकता पनि जागेको छ, जागर छ, म जागर चलेको छ र अलिकति मलाई हौसला मिलेको छ। र विशेष गरेर मलाई यो मोनिटाइज गर्न सहयोग गर्नुहुने मेरो भाइ, एकजना भाइ हुनुहुन्छ, भाइको लागि चाहिँ मैले हृदयदेखि नमन गरेँ भाइको लागि। अनि यहाँनिर हामी चाहिँ यता देउराली धरान 5 देउरालीदेखि जाँदैछौँ। र यहाँ हाम्रो यात्रा गर्दै जाँदाखेरि तपाईँहरू सबैजनालाई मैले मेरो च्यानलमा भिडियो किन ढिलो आयो, किन हिजो अस्ति आएन भन्ने कुरामा चाहिँ मैले तपाईँहरूलाई यही जानकारी गराउन चाहेँ। र मैले चाहिँ विशेष गरेर 5-6 महिना अगाडि नै मेरो भिडियो मोनिटाइज हुनुपर्नेमा अलि ढिलो भयो, त्यही भएर मैले तपाईँहरूलाई चाहिँ भिडियो ल्याएर तपाईँहरूलाई मनोरञ्जन गराउन सकिनँ। र त्यही कारणले आज धेरै समय पछाडि मैले चाहिँ भिडियो बनाउँदै गएँ। यो चाहिँ हाम्रो चोकको, यो चाहिँ देउराली चोक हो। यहाँनिर चाहिँ चट्ट हाम्रो चाहिँ यो चाहिँ धरान 5 वडा नम्बर 5 को चाहिँ देउराली चोक है। हामीसँग किन जुत्ता हुँदैन हौ भन्छ, ए स्टाइल स्टाइलको छ नि, यी छ नि मजाले छ, कस्ता कस्ता छ नि।
हङकङे जुत्ता रहेछ, हङकङे जुत्ता लाउँदैछ नि। अनि के छैन जुत्ता राम्रो छैन भन्छस् त।
हामी यहाँ चाहिँ
फ्री पाउँछस् मैले। कहाँ हिँडेको गोर्खापट्टि त?
अनि मैले चाहिँ पहिल्यै मोनिटाइज गर्नुपर्ने, मोनिटाइज गर्नको लागि चाहिँ मैले एप्लाई गरेको थिएँ।
हङकङे जुत्ता यो
एप्लाई गर्दाखेरि चाहिँ मेरो भिडियोमा धेरै थरीको भिडियो परेछ, त्यो चाहिँ मलाई थाहा नभएर पनि हो होइन, थाहा नभएर पनि मैले गल्ती गरेँ। त्यही भएर त्यही हामी चाहिँ यता लाग्दैछौँ चेपदेखि, त्यही गल्ती गरेँ भनौँ न, मसँग अनुभव थिएन,
पाउने छैन
मसँग अनुभव थिएन, त्यही भएर मैले भिडियो के कस्तो हाल्नुहुन्छ के कस्तो हुँदैन भनेर मैले जानेको थिइनँ। त्यही भएर भिडियोहरू चाहिँ धेरै थरीको थियो, त्यही भएर मेरो चाहिँ अलिकति युट्युबले मलाई सस्पेन्डमा पनि राखिदियो। लगभग 5-6 महिनै भनौँ न, 5-6 महिना सस्पेन्डमा परेँ म। त्यही भएर अहिले चाहिँ फेरि ठ्याक्कै एकजना भाइलाई मैले सहयोग मागेर के कस्तो भिडियोहरू हाल्दा हुन्छ, के कस्तो भिडियोहरू हाल्दाखेरि हुँदैन भन्ने कुरो चाहिँ ठ्याक्कै त्यो भाइसँग चाहिँ अनुभव रहेछ। ठ्याक्कै त्यो भाइले चाहिँ गरिदिएको छ। त्यो भाइको नाम चाहिँ म तपाईँहरूलाई भनिदिने नै छु होइन। त्यही भएर अब चाहिँ म नियमित भिडियो लिएर आउने छु। मलाई एकदम खुसी लागेको छ, एकदम मलाई हौसला मिलेको छ। र त्यही कारणले गर्दाखेरि म अलिकति बिचमा नर्भस पनि भएँ यो मेरो भिडियो मोनिटाइज नभएको कारणले। वाच टाइम पुग्यो, मोनिटाइज भएन, के कारणले भएन म अब त्यति धेरै अनुभवी थिइनँ। त्यही भएर मैले चाहिँ पहिला लगाएको भिडियोहरू सबै कुनै चेक नगरिकन सबै लाएँ भिडियोहरू। सबै भिडियोहरू लाउँदाखेरि चाहिँ अब तपाईँको युट्युबले चाहिँ अब ब्लगमा के कस्तो भिडियोहरू लिन्छ, त्यो के कस्तो लिँदैन त्यो चाहिँ थाहा नभएर मैले चाहिँ सबै हालेको थिएँ। तर त्यो चाहिँ हेर्नुपर्ने रहेछ, सोच्नुपर्ने रहेछ। त्यही भएर चाहिँ मैले चाहिँ नजानेर एप्लाई गरिहालेँ। एप्लाई गर्दाखेरि ट्याक्कै 2 महिना कारबाही पऱ्यो। 2 महिना कारबाही परिसके पछाडि फेरि पनि गऱ्यो, फेरि पनि 3 महिना कारबाही पऱ्यो। हुँदै गर्दाखेरि लगभग 4-5 महिना बितिगयो। 4-5 महिना पछाडि चाहिँ बल्ल बल्ल एउटा भाइलाई देखाएर एउटा भाइले चाहिँ मलाई सहयोग गर्नुभएछ। सहयोग गरेर काम भयो। काम भइसकेपछि अब चाहिँ मेरो च्यानल अगाडि बढेको छ। र अब यसै भिडियोलाई, यसै च्यानललाई म निरन्तरता दिनेछु। निरन्तरता सँगसँगै अब नयाँ नयाँ ठाउँ, नयाँ नयाँ मान्छेहरूसँग हाम्रो भिडियो आउनेछ। हाम्रो छेत्री भान्जा, गोपाल छेत्री, छेत्री भान्जा,
हेलो, हाई, यो च्यानललाई like, subscriber, bell आइकनमा ट्याक्क थिच्नुहोस्, सेयर गर्नुहोस्।
like, comment,
हाम्रो भान्जालाई मनी कमाउने मनी टाइगर बनाइदिनुहोस्, टाइगर बनाइदिनुहोस्, मनी टाइगर बनाइदिनु।
यस यस यस, धन्यवाद भान्जालाई, मेरो छेत्री भान्जा हो। र हामी चाहिँ अहिले इभिनिङ वाकमा हिँड्दैछौँ।
यो चाहिँ मेरो भतिजो हो।
अलिकति अलिकति सास पनि बढे बढे जस्तो हो होइन, त्यही भएर सास पनि बढे बढे जस्तो हो।
हामी स्वास्थ्य नै जीवन हो भन्ने सन्देश लिएर अरूलाई पनि दिनमा 2 घन्टा
हिँड्न
एक्सर्साइज गर्नुहोस्। पहिला स्वास्थ्य नै सम्पत्ति हो।
2 घन्टा हिँड्नुहोस्, स्वास्थ्य बन्नुहोस् भन्ने सल्लाह सुझाव दिन्छु भने त भान्जा।
स्वास्थ्य रह्यो भने
ल ए हिँड्दै हिँड्दै हामी चाहिँ अघि परदेखि देखाएको जङ्गलको छेउमा आइपुगेका छौँ।
संसार देखिन्छ, पैसा पनि कमाइन्छ अलिअलि।
र यो जङ्गलको छेउदेखि चाहिँ हामी सिधै माथि डाँडा चढ्नेछौँ। डाँडा चढेर डाँडाको पनि कतिवटा डाँडा कट्नुपर्ने थाहा छैन होइन, घुमेर हामी आउनेछौँ।
अब यहाँबाट 2-3वटा
यो डाँडा, यो जङ्गल हामी छिर्नेछौँ।
घुम्तीहरू पार गर्नुपर्छ।
भिडियो चाहिँ म लगभग अत्यन्तै लामै बनाउँछु, तपाईँहरूलाई के कस्तो लाग्छ।
धेरै लामो पनि बनाउनु होइन भिडियो, 10 मिनटसम्मको सुरुमा ट्याक ट्याक छिटो मिठो बनाउनु।
ल हामी चाहिँ यो जङ्गल अघि देखाएको जङ्गलको फेदमा आइपुगेका छौँ। यहाँनिर चाहिँ सानो खोला छ अनि पुल छ यहाँनिर माथि चढ्ने। यहाँ पुल बन्दैछ, यो नयाँ पुल हो। यो पुल तरेर हामी सिधै माथि जानेछौँ। यहाँनिर चाहिँ हाम्रो काकाहरूले पुललाई व्यवस्थित गर्दै हुनुहुन्छ। यहाँ गाडी चढ्ने गरी बनाउँदै हुनुहुँदो रहेछ हाम्रो काकाहरूले।
बाइकसम्म चढ्ने बनाउनु
बाइकसम्म चढ्ने बनाउँदै हुनुहुँदो रहेछ। नयाँ पुल हो, त्यही भएर यहाँ गाडी चाहिँ हिँड्न अनुमति छैन होला होइन।
गाडी डोजर लगेको थियो हिजो।
हजुर, यहाँ खोला छ। ए डोजरै चढाइदिनु भयो।
होइन, हिजो चढिसकेको।
ए हजुर,
हामी चाहिँ अब यहाँ बाइक मात्रै कुदाउनुको लागि।
ए हजुर
बाइक चढ्यो भने।
हजुर। र हामी चाहिँ लाग्दैछौँ यता माथि जङ्गलतिर है त। अलि माथि गएरै देखाउनेछु। साथीहरू, हामी चाहिँ यो जङ्गलको बाटो उकालो लाग्यौँ। यहाँ चाहिँ हामी दाजुभाइ छौँ, मेरो जेठा दाजु अनि म चाहिँ माइला भाइ। अनि ऊ माथि अघि मैले भने नि छेत्री भान्जा माथि जाँदैछ। अनि एकजना साथी पनि छ माथि, राजन लिम्बू, उसँग नि हामी एकछिनमा भेट्नेछौँ। उसलाई चाहिँ अलि धेरै पसिना निकाल्नु पर्यो अरे, हतारमा कुद्दैछ माथि। यो बाटो चाहिँ एकदम बिग्रेको छ है। यहाँ तल मकैबारी, ए मकैबारीतिर यो बाटो पहिरो गएको छ। यो बाटो चाहिँ तपाईँको माथि के भन्छ स्वर्ग जाने बाटो भन्छ यसलाई। यहाँ चाहिँ माथि चाहिँ हामी हेभेन डाँडा, हामी पनि जति पनि यो हाम्रो 5 नम्बर वडाका बासिन्दाहरूको के भन्छ अब खोलामा लगेर अन्त्येष्टि हुन्छ भने जङ्गलमा लगेर चाहिँ तपाईँको के भन्छ माथि राख्ने, त्यही हो, त्यही ठाउँ जाने बाटो हो। यो चाहिँ एकदम स्वर्ग जाने बाटो भन्छ यसलाई, हेभेन डाँडा। र त्यतातिर त्यो उकालो जाँदैछु, सास बढेर पुरै सुवा सुवा भएको छ है, हेर्दै गर्नु होला है त। हामी चाहिँ अहिले हेभेन डाँडाको जङ्गलमा आइपुगेको छौँ, हेभेन डाँडा। र यो जङ्गलको बाटो हुँदै हामी चाहिँ माथि गाउँमा निस्किने। ए भाँसिएर जुत्ता आम्मै हो, हिलो हिलो छ, यस्तो रमाइलो ठाउँ छ। ए बाटै बाटो चाहिँ हामी हिँडेर माथि पुग्नुपर्नेछ, गाउँ निस्किनु पर्नेछ। यो जङ्गल छिचोलेर सास बढेर सुवा सुवा भयो है। यहाँ चाहिँ हाम्रो बाख्रा चराउने दिदीहरू पनि हुनुहुन्छ। हजुर, ल यहाँ बाख्रा ठ्याक्कै यी जङ्गलमा तिनजना मान्छेको दुईवटा बाख्रा। ल ल हो, माथि पनि रहेछ। अब चाहिँ हामी यो डाँडै डाँडा माथि पुग्नेछौँ। ल माथि जान्छौँ हामी। कुकुर छ, मान्छे अनि बाख्रा यतापट्टि छ, यतापट्टि छ, त्यतै जाने हो हामी। ल है साथीहरू, यो घना जङ्गलमा हामी जाँदैछौँ। तलदेखि आएको है, यस्तो उकालो आएको छौँ, यस्तो उकालो। बाख्राहरू त्यहाँ चर्दैछ। ल हामी एकछिन फोटो खिच्नुपर्छ सबै तिन भाइ उसको लागि क्या, थम्बनेललाई एकछिन उभियौँ न यहाँ थम्बनेलको लागि क्या।
हमें
ल साथीहरू, हामी चाहिँ माथि पो आइसक्यौँ त हौ। ऊ तलदेखि आएको, गाउँ चाहिँ तल तल छ है, ए देखिँदैन, ऊ तल छ है। तलदेखि आएको हामी चाहिँ अझै त्यो माथि डाँडामा पुग्नु छ। माथि डाँडामा पुगेर ओह्रालो झर्ने हो नि त। ल हामी चाहिँ यस्तो उकालो जाँदैछौँ। माथि दाइ पुगिसक्नुभयो, जेठा दाइ। यता हेर्ने हो भने तल भिर छ है, ऊ तल लऱ्यो भने गुल्टुङ गुल्टुङ। ल ए यहाँ माथिदेखि तल हाम्रो गाउँ देखिँदो रहेछ, तल हाम्रो गाउँ देखिँदो रहेछ, हाम्रो गाउँको भिडियो। ल ल हामी हिँडेको चाहिँ ट्याक्कै आधी घन्टा भएछ। यस्तोमा हामी जाँदैछौँ, यस्तो उकालोमा है, यस्तो ठाउँमा जाँदैछौँ जुन हामी चाहिँ पुग्नुपर्ने निश्चित पनि चाहिँ हाम्रो निशान डाँडा। निशान डाँडा पुगेर हामी फर्किनेछौँ। सास बढेर आधी घन्टा हिँड्दाखेरि मुटुको भल्भ नै रोकिने गरी सास बढ्यो। माथि डाँडा जानुपर्ने, यत्रो तल छोडिसक्यो। ल हामी चाहिँ यति माथि आइसक्यौँ होइन। हाम्रो ठाउँ त तल छ, गलेर हात हल्लेर नै हुँदैन। तल हाम्रो ठाउँ खोला, यो सेउती खोला, सेउती खोला र अँधेरी खोलाको यो चाहिँ मिलन, के भन्, मिलन बिन्दु भनौँ न। ल हामी चाहिँ यो डाँडा चढ्दैछौँ। अब मेरो भान्जा एक्सर्साइज गरेको अरे। यतापट्टि धरान बजार यस्तो छ। हामी चाहिँ यत्रो माथि जङ्गल क्रस गरेर आएको छौँ, जाँदैछौँ माथितिर। ल साथीहरू, हामी चाहिँ टक्क निशान डाँडाको तल आइपुग्यौँ है। अब यस्तो हामी चाहिँ यो छेड छेड जानुपर्ने छ। जुका लाग्न सक्छ, मच्छरले टोक्न सक्छ, सर्पले टोक्न सक्छ, र पनि हामी डराउँदैनौँ, होइन भान्जा?
हो नि,
हामी डराउँदैनौँ। यस्तो बाटो हिँड्ने हो हामी।
कस्तो नराम्रो छ नेचुरली, प्रकृतिले
एकदम नेचुरल है।
आर्टिस्टले आर्ट्स गरे जस्तो, तर पनि यो नेचुरली हो, त्यो आर्टिफिसियल हो।
यो बाटो हामी कुर्रो जानुपर्ने छ। बाँसघारी, जङ्गलघारी। अरे यहाँ दानाको बोट पनि छ क्या हो। ल त्यो बाटो हामी चाहिँ हिँड्दै हिँड्दै उकालो चढ्नु पर्ने छ। चाहिँ गाउँ आइपुग्यो जस्तो छ है। ल हामी चाहिँ तल धरानदेखि, उहाँ तल धरानदेखि हिँडेर निशान डाँडा आएको छौँ है। निशान डाँडा आइपुग्यौँ। यहाँ चाहिँ घर दामी बनिँदै रहेछ, अथवा यो चाहिँ बनाउँदै गर्दा छोडेको जस्तो देखिन्छ कि यो कुन संस्थाको भवन हो कि के हो चाहिँ त्यसका बाजे हिलो हिलो।
लिम्बू चौरी
ल
लिम्बूको एउटा
निस्कौँ निस्कौँ।
जातीय यो कल्चरको एउटा संस्था बनाएको क्या
ल
लिम्बू चौरी भन्ने। आइज त गर्छ क्यामेरामा
ल म नि आउँछु। क्यामराम्यान त हल्कै आउँछ नि हौ। टक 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 हिँड्दै हिँड्दै टक। तर यहाँ त अप्ठ्यारो छ होइन, पर्दैन, हामी गुरिल्ला हो नि त हौ।
ल आइज। जङ्गल जङ्गलको पहाड पहाडको
यहाँ चाहिँ लिम्बूहरूको भवन बन्दै रहेछ। यहाँ चाहिँ खर्चको अभावले बन्नु छोडेछ, स्थगित भएछ भनौँ न। यस्तो ठाउँमा आइपुग्यो है।
यहाँमा स्याम्पू
यहाँ चाहिँ अघि राजन सर आएर एक्सर्साइज सुरु भइसकेछ। थोरै माथि आयौँ न नि। ल यो डाँडा चाहिँ स्पेसल डाँडा छ, जहाँ हाम्रो सरहरू, हाम्रो दाइ भान्जा सबैजना चाहिँ तल धरानदेखि आउनुहुन्छ। धरान चाहिँ धेरै तल छ है। अब देखाउन पनि अब जङ्गलले गर्दा देखिँदैन, तर पनि यहाँको दृश्यहरू चाहिँ म तपाईँहरूलाई देखाउँछु। यहाँको दृश्यहरू हेर्नु पर्दाखेरि र भन्नु पर्दाखेरि चाहिँ एकदम चाहिँ मानव स्वास्थ्यको लागि चाहिँ एकदम राम्रो उपयुक्त बस्ने ठाउँ पनि हो। घना जङ्गलको बिचमा अनि एकदम ठुल्ठुलो डाँडाहरूको बिचमा यो चाहिँ एकदम बनेको एउटा बस्ती निशान डाँडा। र यो निशान डाँडाको यो बिचमा, यो गाउँको बिचमा चाहिँ एउटा लिम्बू जातिको चाहिँ सुमासाम्य महासभा नेपाल केन्द्रीय कार्यालय भनेर लेखिएको छ यहाँनिर। हामी चाहिँ यो ठाउँमा आएर अहिले विश्राम गर्दैछौँ। यहाँ हाम्रो राजन सर चाहिँ एक्सर्साइज पुरा गर्दै हुनुहुन्छ, पुरा एक्सर्साइज गर्दै हुनुहुन्छ। अब स्वास्थ्य नै जीवन हो, जीवन नै स्वास्थ्य हो र स्वास्थ्य नै के भन्छ, धन सम्पत्ति भन्छ। त्यही अनुसरण गर्दै हामी चाहिँ आज धरानदेखि यहाँसम्म आएको छौँ। उहाँहरू चाहिँ सधैँ आउनुहुन्छ, म चाहिँ फर्स्टचोटि आएको है उहाँहरूसँग। यहाँको गाउँ बस्तीहरू चाहिँ एकदम रमाइलो, एकदम बस्नको लागि चाहिँ एकदम रमाइलो, एकदम चाहिँ धुवाँ धुलो केही पनि हुँदैन यो ठाउँमा, एकदम हल्लाखल्ला हुँदैन, एकदम सुनसान आनन्दको ठाउँ छ। यो ठाउँमा चाहिँ हामी आइपुगेको छौँ। तलदेखि हिँड्दै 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 इभिनिङ वाक गर्दै गर्दै 4:30 बजी आएको, हिँडेको, लगभग यतिखेर भनेको 5:30 भयो, 1 घन्टा भएछ। र यहाँ त यहाँदेखि भेरेटा डाँडा चाहिँ ऊ त्यता पर्छ, अहिले मेरो क्यामेराले त्यति राम्रो देखाएन। र माथितिर चाहिँ झुप्पे डाँडा माथितिर, अनि गाईगोठहरू, मान्छे बस्ने लगायत यहाँ बाख्राहरू सबै। राजन सर पुरा एक्सर्साइज गर्दै हुनुहुन्छ। ल साथीहरू, यहाँको दृश्य चाहिँ मैले तपाईँहरूलाई एक चरण फेरि घुमाएर देखाइदिन्छु। एकदम यो ठाउँ चाहिँ एकदम बसेको ठाउँ, मिलेको ठाउँ छ है, गरागरी छैन, एकदम बस्नु योग्य ठाउँ छ। माथि पहाडको टुप्पोमा भए पनि यो चाहिँ धरान 5 निशान डाँडा पर्छ है। हामी यहाँदेखि विश्राम गरेर सिधै ओह्रालो झर्छौँ कि कता जान्छौँ थाहा भएन। अब एकछिनमै म फेरि भिडियो देखाउनेछु है त। ल साथीहरू, हामी चाहिँ एक्सर्साइज त्यहाँनिर एकछिन घरी टोपालेर लाग्दैछौँ। अब यहाँ एकजना आमाले कोदो रोप्दै हुनुहुन्छ, बिचरा बुढेसकालमा 60-62 वर्षको उमेरको हुनुहुन्छ, कोदो रोप्दै हुनुहुन्छ। यहाँनिर गलेर हात हल्लेर के भिडियो पनि। ल हामी चाहिँ यहाँदेखि लागेको है, अब सिधै घुमेर एक राउन्ड लगाएर ऊ तल धरानमा यतापट्टि यो कोलाघारीले छेक्यो त्यतापट्टि झर्ने हो। ल हेर्दै गर्नु होला साथीहरू, हामी चाहिँ पुरै एक राउन्ड लगाएर जाँदैछौँ। आज मेरो 3-4 वर्ष पछाडिको आजको फेरि यो एक्सर्साइज भनौँ न, खुट्टाले हिँडेको यो लगभग 3 वर्ष पछाडि, आज 3 वर्ष पछाडि हिँड्दैछु। र आजको हिँडाइले म कति दिन सुत्ने हो थाहा छैन, कति दिन थला पर्ने हो, फिला दुखेर, छेपारी दुखेर, खुट्टा दुखेर है, थाहा छैन। अब भिडियोहरू मेरो निरन्तर आइराख्नेछ। एकदम तपाईँहरूलाई म जे जस्तो भए पनि भिडियोहरू तपाईँहरूमाझ ल्याएर तपाईँहरूसँग निरन्तर जोडिने कोसिस गर्नेछु, हेर्दै गर्नुहोला। अनि यो निशान डाँडामा चाहिँ होमस्टे पनि छ है, प्रचार चाहिँ गरेको होइन, यहाँ छ है भनेर यसो आउँदाखेरि यसो जानकारी गराएको। यहाँनिर छ, यहाँनिर होमस्टे छ यहाँनिर। ल यहाँ छ होमस्टे। तपाईँहरू पनि आउँदाखेरि यसो धरान आउँदाखेरि यसो हवाइलो ठाउँमा, घमाइलो ठाउँमा, रमाइलो ठाउँमा आउन चाहनुहुन्छ भने धरानभन्दा 4-5 किलोमिटर माथितिर छ है, तल धरान छ। हामी चाहिँ त्योभन्दा धेरै माथि नै छौँ है आएको, त्यो जङ्गलहरू क्रस गरेर हामी आएको छौँ। यहाँ चाहिँ होमस्टे छ, यदि आउन चाहनुहुन्छ भने तपाईँहरू पनि आउनुहोला, मनोरञ्जन गर्नुहोला।
यो धरान 5 निशान डाँडाको यो चाहिँ स्पेसल रमाइलो घमाइलो अनि सुनसान एकान्त ठाउँमा छ। र भित्ता पहाड पखेराहरू चाहिँ यतापट्टि छ है। घना जङ्गलको बिचमा डाँडा छ, डाँडाको बिचमा चाहिँ बस्ती छ, बस्तीको बिचमा चाहिँ हामी छौँ। हामी चाहिँ यहाँनिर आएर यो होमस्टेमै भनौँ न, यहाँनिर चिसो खाँदैछौँ। ए चिसो
गणेश दाइ
चिसो खाएर अब हामी चाहिँ लाग्ने हो। ल
पुगेको छैन नि, भर्खर एउटा त खायो।
ल दाजुलाई पनि मेरो भ्लगमा स्वागत छ है। ल यस्तो राम्रो ठाउँ छ, यस्तो सुन्दर छ। विज्ञापन गरेको भन्नुहुन्छ होला, आज बल्ल बल्ल आएको बेला यसो खिचेर जाउँ भनेर है, नयाँ ठाउँको नयाँ दृश्यहरू देखाउँछु भनेको थिएँ नि, र भ्लगमा देखाउनु नै पर्छ, त्यही भएर मैले भिडियो लिएको। यहाँ तलतिर तल छ गाउँहरू एकदम हाम्रो होमस्टेको साउनी। यता चाहिँ हाम्रो साउनी है। किन लुक्नु भएको, भाग्नु भयो?
अनि तिमी साउनी भएर नि कहाँ लुकेको त?
तपाईँको त यहाँ विज्ञापन पो हुँदैछ त,
नमस्ते सबैलाई।
विज्ञापन पो हुँदैछ तपाईँ होमस्टेको। तपाईँ भाग्नुहुन्छ? भागेर हुन्छ, भागेर काम बन्छ?
आइदिनु होला यस्तो उस्तो भन्नु।
आइदिनु होला, खाइदिनु होला भन्नु पऱ्यो।
आइदिनु होला, खाइदिनु होला मेरो पेरिस डाँडामा, पिसलाइन होमस्टेमा।
यसो भन्नु पऱ्यो नि त, लजाएर हुन्छ साउनी। एउटा कुर्सी चाहियो नि त, म त कुर्सी बिना भयो नि त। यहाँ बस्ने ठाउँहरू पनि छ,
साउनीको यो एडभर्टाइज हुँदैछ, नखिच्नु नि भन्छ, यस्तो रहेछ।
नखिचेर हुन्छ। ए घाम डुब्नु लागेको छ है, धरानभन्दा पल्लोपट्टि आइपुगेको छ। ल।
आमा कस्तो निधारमै।